ल हाम्रो टोली अगाडि बढिसकेको छ। हाम्रो आजको काम भनेको तल हाइड्रो पावरदेखि यता गाउँसम्म हो बाटो गोडमेल। यो चाहिँ कोरी जाने बाटो हो, कोरी जाने बाटो। ल यहाँ गाडी बाटो, यहाँ छ कोरी साइन बोर्ड। यताबाट चाहिँ बाटो राम्रो सुरु भयो। अब यस्तो सिँढी बाटो चाहिँ बिचमा कता कता छैन, नत्र भने तल हाइड्रो पावरको पुलबाट यहाँसम्म चाहिँ यस्तो सिँढी बाटो बनाएको छ। पहिला त भिड थियो कि यहाँ भिड, त्यही भिडमा हिँड्दै जानुपर्ने थियो। अनि हामी आज तल हाइड्रो पावरबाट यो बाटो गोड्दै गोड्दै आउने हो, कोरी जाने पाहुनाहरूको लागि सजग हुनको लागि होइन। अब अहिले यो सिजनमा अब जुको बेसी दिन लाग्छ नि त, अनि हाम्रो कोरी जाने पाहुनाहरूले चाहिँ एकदमै आरामसँग पुग्न सकोस् भनेर यो बाटो चाहिँ खनेको हो हामीले। पहिला पहिला त यता तल भुल्चुतिर खेत हुनेहरूले चाहिँ, खेत हुनेहरूले मात्रै खेत गर्नेहरू मात्रै आउने थियो यता बाटो खन्न। अहिले चाहिँ सबैले छोडिसक्यो नि त, खेत गर्नु छोडिसक्यो, सबै बाँझो छ तल, अनि कोही नै हुन्न नि त। त्यही भएर चाहिँ हाम्रो टोलको चाहिँ प्रत्येक घरबाट एकजना सहभागी भएर आउनुपर्छ। अनि आउनु नसक्ने जतिले घर खाली हुनेले चाहिँ खाजा खानुहोस् भनेर चाहिँ पैसा दिनुहुन्छ। पैसा चाहिँ रेट चाहिँ हाम्रो जरिवाना भन्ने कि के भन्ने रेट चाहिँ 500 रुपियाँ हो। त्योभन्दा माथि चाहिँ अब थप्न मन लाग्नेहरूले चाहिँ थपिदिनुहुन्छ के अरे। सो त्यही हो आजको कार्यक्रम, यस्तै छ। भरेको लागि तरकारी खोज्दैछु हामी बाटो बाटोमा। गाइज फोकसै दिन्न त दिदी, ल राम्रो ए पानको पात। गाइज अब सबै उता गयो, हामी यतातिर हामी न्युरोको पानको पातै बनाउँदैछु, न्युरोको पानको पात बनाउँदैछु हामी यतातिर। यस्तो छ बाटोको हालत, बाटो यस्तो छ। चु भुल्चु नेबी चु भुल्चु ने ब थो भित्र बा थो चने बिरे भुल्चु भित्र बा घ्या। न्युरो खोज्न यस्तो ठाउँतिर पस्नुपर्छ गाइज। मिठो चिज खान त कहाँ सजिलो छ र। माथि आउँदै हुनुहुन्छ दुईजना मिसहरू। मिठो खान गाह्रो छ नि गाइज। उता मुचे पछाडि ल ती जो भुल्छु थो चाहिँ यहाँ घ्या झ्यो लाइम नानी हौ खोएवा। ऊ दिदी भित्र पस्यो न्युरो खोज्नलाई। गाह्रो छ साथीहरू, गाह्रो। मिठो खोज्न, मिठो खान गाह्रो छ गाइस। हाम्रो श्रीकलाहरूको हेर्नुहोस् बाख्रा, हेर्नु न कति सानो सानो, हेर्नु न भर्खर पाएको होला यिनीहरू। यिनीहरू पाएर कति दिन भएछ हौ, नाइटो झरेकै छैन। एला कति सानो सानो हेर्नु त। खोइ फेरि जुमाउ नाइटो झै तिमी त नाइटो झै तिमी खोइ फेरि
तार लदरो।
नि खज फेरि
你都
नाइटो झै तिमी त आफै आफै नि खज चाहिँ।
啊？
ल हामी थोचौमा आइपुग्यो गाइज। अब यहाँ सबै जम्मा भएर योभन्दा तल हाइड्रो पावरसम्म नि छ बाटो। अब तलबाट खनेर ल्याउने कि यहाँबाट माथि जाने भन्ने सरसल्लाह गर्दैछ। दिदीले निउरो ल्याउनु भयो धेरै। अब यहाँ डिस्कसिङ हुँदैछ गाइज। अम्बो अस्ति कोरी जाने बेलामा त्यो बाटो हुँदै जानुपर्छ नि त, यो बाटो हुँदै। ल मैले बमेट मात्रै गर्न नसकेको गाइज, यस्तो डेन्जर छ यो बाटो। ओ my God, तस नपुगेसम्म ठाडै उकालो छ। ल ल गाइज हामी चाहिँ तलै जाने भयो। तल हाइड्रो पावरबाट चाहिँ माथि खन्दै आउँछु। अब सबै यस्तै सिँढी बाटो छ, यस्तै सिँढी बाटो। ल कोही तल जानुभयो केटाहरू। अब हामी यहाँबाट स्टार्ट गर्छु। त्यहाँ छ हाइड्रो पावर, पावर हाउस यता छ, त्यहाँ छेकेको छ। यहाँ पावर हाउसबाट खन्दै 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 जाने हो। अब ठाडै उकालो, खुट्टा थर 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 कामिरहेको छ।
यहाँ साल
के होला मु मामा, के होला मु
कतिर पाल्ला तर चुसी मामा।
टोली एकदमै रफ्तारमा अघि बढ्दैछ। खोलाको बाटो छोड्दै छोड्दै माथि माथि आइपुग्यो। अहिले हामी पछाडिबाट बढाउँदै ल्याउनु भएको छ। माथि आऊ, चियाले माथि आ। त्यो दुबो त नफाली नै हुन्छ हौ, दुबोले झन् समात्छ के रे, दुबो त नफाली नै हुन्छ। ल हामी अहिले यहाँ थौचौमा आइपुग्यो। त्यहाँ हेर्नुहोस् माथि खोला बढेर कस्तो भयो। त्यो कुनोको बाटो चाहिँ माथि कपुचे जाने बाटो, गाडी बाटो, त्यहाँबाट यति पनि पुगिन्छ। यहाँ दिदीबहिनीहरूले खन्दै हुनुहुन्छ बाटो। अब खोला भन्नु खोला धानी खोला
खोला।
गाजा खोला हो जे स्यामे मु बोइ त्यो ल्या म यतातिर छ कि गोठ, भैँसी गोठहरू, बाख्रा गोठहरू। त्यहाँबाट फेरि माथि जानुपर्छ।
ल माथि चाहिँ ल चाहिँ माथि ल त सुसेतिर चस्मा लाएर।
好好个三年的。
你猜我，你猜我。
啥
चक्री आउन चिङ्गा इतै गाना चलेन त मलाई त। 응? 이게 뭐 아무 졸라 제가 또.
这个爷爷来这里什么
ल अहिले 2 बजेको छ। बिहान मैले यहाँबाट देखाएको थिएँ तपाईँहरूलाई बाटो यहाँबाट खन्ने भनेर, नयाँ बाटो भनेर। यहाँ आइपुग्यो हामी चाहिँ। पानी पर्यो। ए पछि तिमी जो थरी म के हो? सुजुकी त्यही जुगा। ल ल जुगा त ओहो नि, पानी पनि परेछ, जुगा पनि पानी पर्ने जुगा आएको आइभएको छ। सबै रङ्गी बिरङ्गी देखेछ अहिले, सबैजना रङ्गी बिरङ्गी देखेर छ। बाटो चाहिँ अहिले यस्तो भयो। पानी पर्ने बेला चाहिँ ती बढाएर पनि यस्तै हो। यो लास्ट गाडीबाट आउँछ त्यहाँ, त्यहाँबाट फेरि माथि छ। हजुर तिमी चाहिँ जुगा हजुर तिमी छ लिम्बू। साथीहरू ल हामी चाहिँ अब चाहिँ गाउँतिर पुग्न लागेको छ। पानी परिरहेको छ, सबैजनाले रङ्गी बिरङ्गी प्लास्टिक ओढिरहेको छ सेफ्टीको लागि। म चाहिँ यहाँ एकछिनभित्र अनि साथीहरू जुगा नि त्यस्तै भइरहेको छ कि म त अनि त एकचोटि जुगा नि हेर्न आएको। यो भित्र धर्मशाला रहेछ। यहाँ धर्मशालामा उताबाट चाहिँ तल हाइड्रो पावरबाट चाहिँ सब खन्दै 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 आइपुग्यो। पानी परेर भिडियो नै राम्रोसँग खिच्न पाएन, पानी परेर भिडियो राम्रोसँग बनाउनै पाएको छैन। यहाँ हातभरि हिलो छ, जुगा छ, पानी परेछ, यस्तो भित्र हालेछ। फोन निकाल्नु पनि झ्याउ लागिरहेको छ। अब त्यही हो, अब चाहिँ हामी एकछिनमा पुग्छु समाज घरमा। हामी चाहिँ त्यहाँ खाजा खाएर त्यसपछि घर जाने। गएको प्लास्टिक गई म त किन्नु झ कलर अर्को अलिक फिक्का छ, यो गाढो छ। सो त्यही हो साथीहरू, टोली अगाडि गइरहेछन्। अब समाज घरमा पुगेपछि खाजा खान्छु, त्यसपछि लाग्छु हामी। हाम्रो खाजा चाहिँ आज यो झारामा नुहाउनेहरूले जरिवाना तिर्नुपर्छ कि पैसा, अनि त्यो प्लस अनि माथि तसा कोरीतिर होटल हुनेहरूले चाहिँ खाजाहरू चिसोहरू खानु भनेर आफ्नो खुसीले पैसाहरू दिनुहुन्छ कि, किनकि यो त अब माथि कोरी जाने ट्रेल हो नि त यो त। अनि कोरी जति पनि कोरी जाने पाहुनाहरू चाहिँ यो बाटो हुँदै जानुहुन्छ नि त, त्यही भएर हो। अब चाहिँ पाहुनाहरू चाहिँ जुगा चाहिँ त्यति आउँदैन, पाहुना गयो भने चाहिँ अब है जुगा त्यति आउँदैन। सो त्यही नै हो। अब हामी जान्छु।
काम बाँकी छ। अब 20-25 मिनटमा चाहिँ सक्छ होला। यतातिर सब जुगाले खाएर माटै माटो छ। अब यस्तै हो गाउँघरतिर होइन, सब जुगाले खाएर इडामै बसेको यहाँ। सो त्यही हो, म माथि गएपछि भेट्छु। प्याजको अचार कसले बनाउनु भएको?
यो हाम्रो
गैरथरको सेफ। यहाँ छ हाम्रो मटन, मटन
मासु, चिकन, चिकन, मटन होइन, चिकन, Chicken, chicken.
चिकन। यहाँ छ भात खाने हो अब गुवाम कि गुवाम। ल हेर्नुहोस् पानी कति दह्रो परिरहेछ भनेर हेर्नु कि राम्रो हुन्छ पानी पऱ्यो कि। अनि अघि चाहिँ 3-4 जना यता बस्नु भएको थियो, यता आधा बाटो चाहिँ उहाँहरूले गरिसक्नु भएको रहेछ। त्यही भएर हामी चाहिँ यहाँ आएर डाइरेक्ट खाजा खायो, हामी चाहिँ खाजा खायो। अब चाहिँ घरतिर लाग्छु। डेन्जर पानी परिरहेछ हेर्नुहोस्। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। आज हामीले के के गऱ्यौँ त्यो तपाईँहरूलाई देखायौँ, जानकारी गरायौँ होइन। सो दिनभरि पानी पर्यो अनि भिडियोहरू त्यति राम्रोसँग खिच्न पाएन, जति खिचेँ त्यति नै हालेँ। सो अब चाहिँ हाम्रो सुत्ने बेला भएको छ। सुत्ने बेला भन्दा पनि 9 त बजिसक्यो, तर एकछिन सुत्दिनँ किनकि मेरो यहाँ अर्को मैले ब्याग बनाउन लाग्दैछु गाइज। यो ब्याग बनाउन लागेको छोरीको लागि। सो यो ब्यागको चाहिँ म स्टार्टिङ गरेर राख्छु, गरेर अनि सुत्छु। अनि यो ब्याग चाहिँ भएको चाहिँ यस्तो छ सिम्पल। यो ब्याग चाहिँ कस्तो बनाउँछु म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु। सो सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा भन्दै अर्को नयाँ भिडियोमा भेट्नेछौँ।